अनि मेरो झुकेको टाउको झुकेकै रहनु भएन कि टाउको उठाएर जिउनु पर्यो मैले। यो चाहिँ मेरो माग हो र मैले भोलि एउटा जिउन सक्ने यहाँ काठमाडौँमै, अब घरमा गयो भने त यस्ता छन् होइन, त्यो हुनुभन्दा पहिले चाहिँ मेरो हर्मोन एक थियो, केटा मान्छे थियो म राम्रो, जस्तो एउटा केटा मान्छेले केटी मान्छेलाई हेर्न नजर हुन्छ होइन, अब केटा मान्छेले भन्छ हेर कस्तो केटी छ, एकछिन एकैछिन जस्तो त्यस्तो नजर हुन्छ। अब मेरो पनि त्यस्तो फिलिङ थियो। एक्कासी त्यो अपरेसन भइसकेपछि घाउ हुँदाखेरि त के फिलिङ आउँथ्यो, घाउ ठिक भयो भने केटीलाई देख्दाखेरि, पहिले चाहिँ केटीलाई देख्दाखेरि जस्तो केटालाई आउँछ फिलिङ त्यस्तो आउँथ्यो, अब चाहिँ केटीलाई देख्दाखेरि यस्तो लाग्छ जस्तो म हुँ त्यस्तै तिनीहरू। अहिलेको कुरा चाहिँ त्यो छ। जो पहिलोचोटि मलाई ल्याउन आएको थियो त्यो मात्रै नेपाली मैले पाएँ, त्योभन्दा अरू मैले नेपाली पाएन। कुन्नी मैले तपाईँहरू छ नि, जब एउटा पुरा मान्छे हुन्छ न त भने त यस्तो भन्छ ए छक्का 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 भनिरहन्छ सबैले, भन्दैन सर छक्कालाई छक्का छक्का। मैले यहीँ आएर सुनेको कुरा हो छक्का भने कुरा पनि सुन्या वर्ड पनि छक्का भन्ने यहीँ आएर सुनेको कुरा हो। त्योभन्दा पहिले इन्डियामा चाहिँ सुनेको थिएँ, बसेपछि सर्जरिकल हस्पिटल छ अरे, त्यहाँ गएपछि चाहिँ 3 लाख भारू अरे क्या आइसी 3 लाखमा चाहिँ त्यो स्त्री बनाइन्छ अरे, स्त्री मान्छेको जो भित्र हुन्छ जस बच्चा लाने हुन्छ त्यो चाहिँ
फसाउन सक्छु अथवा केही पनि होइन भन्ने चाहिँ तपाईँलाई, अनि यहाँबाट फुस्किन सक्छु भन्ने तपाईँलाई चाहिँ स्योर कसरी भयो?
त्यो त उसको कुराबाट जान्न सकिन्छ नि, कसले कति विश्वास गर्छ म माथि, विश्वास गरिरहेछ या गरिरहेको छैन। पहिले त त्यसको विश्वास जिते नि हामीले, त्यसको विश्वास जितेपछि त्यसले मेरो कुरा घरमा सेयर गरिरहेछ या गरिरहेको छैन त्यो कुरा पनि त हेर्नु पर्यो नि। अनि मैले भने ठिक छैन, यसले घरमा सेयर गरिरहेको छैन भनेपछि मलाई त थाहा हुन्छ नि अब उसले मलाई यहाँ निकाल्छ भनेर।
के कुरा चाहिँ तपाईँले काट्नु भने इन्डियन पुलिसमा इन्फर्म गर्दा पनि सपोर्ट
इन्डियन पुलिसमा हामीले सपोर्ट गर्न खोजेको हो नखोजेको होइन, तर त्यसको बाउको सबै त्यहाँ जान हुनेलाई ड्याडीले मलाई पनि मारिदिन्छ यहीँ, यसलाई मात्र होइन मलाई पनि यो सँगै मारिदिन्छ भनेर हामीहरूले चाहिँ त्यहाँ मुख खोलेन बिल्कुल पनि।
अर्को कुरा त्यो हामीले चाहिँ पहिलाबाट तपाईँको रिपोर्टिङ गरिरहेको छौँ, सादाबादबाट हो। हामीले त्यहाँ एसपीसँग कुरा गर्दाखेरि तपाईँले उहाँलाई त्यो उसले चाहिँ तपाईँलाई झन् उता बचाएर ल्यायो होइन, अनि उसले चाहिँ कुरा गर्दा उसले चाहिँ तपाईँलाई राम्रो मान्छ होइन, फिल्म गरेर राम्रो मान्छ, उसले चाहिँ उताबाट बचाएर यता ल्यायो र तपाईँले एसपी साहबलाई चाहिँ उसको केही दोष छैन, उसलाई छोड्नुहोस् भनेर तपाईँले भन्नुभयो हो।
हजुर हजुर हजुर, मैले छोडिदिनुहोस् भनेको होइन, एसपी साहबलाई छोडिदिनु। यो त नाना थरी कुराहरू यो चाहिँ एसपी साहबले किन बनाइराख्नु भएको छ यो त मलाई पनि थाहा छैन, अनि उनीहरूले उनीहरूलाई किन छोड्यो त्यो पनि थाहा छैन मलाई। तर एसपी साहबले चाहिँ खास ठोस कुरा के हो भने एसपी साहबले जस्तो सोध्यो नि, सोद्धाखेरि चाहिँ मैले त्यो कुरा यस्तो कुरा भनेको भने यसले चाहिँ यस्तो गरेको मलाई त्यहाँदेखि निकालेर ल्याएको हो, यसको बाउले चाहिँ यस्तो गरेको, यसलाई थुनामा राख्नुहोस्, यसको बाउ पनि आउँछ भन्दाखेरि एसपी साहबले आफैले भन्नुभएको कि होइन यसले दोष गरेको छैन भने यसलाई किन राख्ने थुनामा, यसलाई किन राख्ने थुनामा र यसको बाउ आउँछ भने तपाईँलाई कन्फर्म के थाहा छ भनेर चाहिँ एसपी साहबले तिनी सबैजनालाई छोडिदिएको।
पुलिसको कुरामा तपाईँले चेक गर्नुभयो, अघि चाहिँ हामीले किन गरेनौँ, अब अगाडि कहाँ गर्छ हामीलाई डर भएर हामीले इन्फर्मै गरेनौँ भन्नुभयो। फेरि अघि भर्खर रिसेन्टमा तपाईँले होइन पार्टनरसँग कुरामा चाहिँ फेरि हामीले गर्न खोजेको हो, उसको पनि ज्यान जोखिममा हुन्छ र मेरो पनि जोखिममा हुन्छ जस्तो लागेर गरेन भन्नुभयो नि, कुरा दुइटा भयो।
त्यहाँभित्र हो नि त, त्यहाँभित्र भनेको कुरा हो नि। मेरठ भन्ने ठाउँमा त्यसको बाउको सबभन्दा ठुलो पद छ, त्यसको मान्छेहरू छ अगाडि अगाडिसम्म। त्यसले हामीहरूले एप्लिकेसन लेखाउँदाखेरि त्यहीँदेखि फोन आउँछ, हाम्रो एप्लिकेसन लेख्दैन त्यहीँदेखि फोन आउँछ, भन्छ कि तेरो छोराले यहाँ तेरो नाममा एप्लिकेसन लेखाउँदैछ भने त्यसले त समातेर लैजान्छ, पुलिसलाई पनि सँगै लगेर हामीलाई कुटपिट गर्छ, भित्र राख्छ या मारिदिन्छ, केही थाहा छैन नि त्यसको। अनि आफैले आफ्नो के भन्छ खाल्टो खोज्ने र आज खाल्टोमा हाम फाल्नु भनेको त ठुलो कुरा हो नि, आफैले मदको कुवा खोज्नु र त्यसमा हाम फाल्नु जस्तो कुरा भयो नि त।
हामीले गर्दै गरेन भन्नुभयो नि त।
गर्दै गरेन नि त, हामीलाई थाहा छ परिणाम के हुने हो भनेर, अनि किन गर्ने त दोस्रो प्लेसमा गएर?
हामीले गरेको हो, ट्राई भन्नुभयो नि त।
ट्राई गरेको होइन, गर्न खोजेको भनिरहेको छु। अझ हजुरले कुरा बुझ्नुहुन्न भने त अब मैले के भन्नु छु त हजुरलाई?
अनि उसँग तपाईँको सम्बन्ध के थियो?
उसलाई मैले त्यहाँबाट यहाँ आउनलाई जरिया बनाएको, एउटा माध्यम बनाएको।
माध्यम कसरी बनाउनु भयो?
हजुर,
के भनेर माध्यम बनाउनु भयो?
अब के भने साथीत्वको भावनाले होस्, जस्तो त्यसले भन्थ्यो त्यही भावनाले बनाएँ। अब त्यसले मानेन भने त मैले त्यहाँबाट निस्किन मानेन भने भोलि कसरी निस्किने, यस्तो हुने उस्तो हुने भन्ने पनि एउटा कुरा भयो नि। त्यही भएर त्यसको भनेको त पनि त मान्नु पऱ्यो नि सर।
अरू कसैको बुवासँग केही?
बुवासँग के सोध्नुहुन्छ भने बुवालाई पनि सोध्नुहोस् हजुरहरूले।
भारतबाट मान्छे आएको थियो नि।
अनि तपाईँहरूले एउटा कुरा मेरो सुनिदिनुहोस्, लिसन टु मी।
हजुरहरूले जो यो कुरा भन्नुभएको छ, पत्रकारहरूले नाना थरी फोन गरेर भन्ने कि लक्ष्मणले आफूले पैसा कमाउन यस्तो गर्न उस्तो गर्न उसलाई चाहिँ आफूसँग राखेको, यस्तो राखेको उस्तो राखेको भन्यो भने त्यो सब चाहिँ हजुरहरूको फेक हो। किनभने लक्ष्मण दाईले मलाई आफूसँग राखेको होइन, त्यो त मैले पनि म पनि त त्यहाँ बन्दी भएर आएको मान्छे हो नि। भारतमा कसरी बन्दी गरेर राख्छन् के राख्छन् भन्ने कुरा मलाई पनि थाहा छ नि। त्यो चाहिँ कुरा तपाईँको फेक हो, त्यो कुरा चाहिँ नसोचिदिनु होला।
तपाईँले क्वेसनिङ गर्नुभयो, हामी सबैसँग नआएको भए के हुन्थ्यो त होइन?
तपाईँ सबैसँग आग्रह छ। हजुर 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 हजुर, हाम्रो सपोर्टिङको लागि त हजुरले कल गर्नुभयो।
तपाईँकै लागि कल गरे हो नि त। तपाईँले त हामीलाई आएकै छैन ल्याएकै छैन भन्नुभयो, आएको छ भने भए के हुन्थ्यो त? हामीले तपाईँले केही गर्थ्यौँ त?
कसले भने आएको छैन ल्याएको छैन भने
हामीले हिजो कल गर्दा छैन भन्नुभएको छ, मसँग प्रुफ
उहाँले? अनि हजुरहरूले भन्नुभयो कि हजुरहरूले हामीहरू त्यहाँ जान्थ्यौँ नि, वकिलहरू कहाँ जान्थ्यौँ, सबै कहाँ अब नाना थरी पत्रकारहरू आइहाल्यो भनेपछि आज यो चाहिँ भयो होइन, यो मिटिङ चाहिँ भयो, जसरी पत्रकार सम्मेलन भयो, आज चाहिँ हामीले सबैलाई टाइम दिएर सबैहरूमा आज हाम्रो कुरा राख्यौँ नि त। हिजो हामीले पनि त टाइम पायौँ नि, हामीले पनि त टाइम पायौँ, वकिल कहाँ गयौँ, परामर्श लियौँ, सबै कुरा लिएपछि आज चाहिँ हजुरहरूमाथि माझ हामीहरू चाहिँ उपस्थित भइरहेको छ। जे जे गुनासो छ, जे जे प्रश्न छ हजुरहरू सोध्नुहोस्, म तपाईँहरू सामने यसरी उभिएको छु, भन्नु न हजुरहरू के कुरा हो।
अनि त्यो भारतबाट मान्छे आएको नि उहाँसँग घरमा झगडा भयो भन्ने कुरा पनि आएको थियो, के कुरा हो?
होइन, त्यो चाहिँ भाग्न खोजिरहेको थियो। भाग्न खोज्दाखेरि मेरो भाइ तिनीहरूले चाहिँ त्यसलाई हिँड त तेरो बाउले भोलि आएर हामीलाई भन्ला कि मेरो छोरा कता गयो भनेर भन्ला, तेरो बाउले भोलि यस्तो यस्तो भन्ला भन्दाखेरि चाहिँ त्यसलाई घरमा राख्दाखेरि, घरमा ल्याउन खोज्दाखेरि चाहिँ त्यसले चाहिँ हातपात गरेको, भाइलाई चाहिँ हातपात गरेको कुरा, त्यस्तो लडाइँ भएको कुरा चाहिँ त्यो।
त्यति माया गर्ने मान्छेलाई त तपाईँ त्यहाँबाट निस्किनु हुने बित्तिकै एकचोटि घरमा कल गरौँ न भन्न सक्नु भएको थियो, कल गर्नुभयो तपाईँको घरमा।
कसको घरमा? मेरो घरबाट त त्यो भाग्न लाग्थ्यो, घरमा के कल गर्ने नि?
त्यही त इन्डियाबाट नेपाल।
हजुर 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 सर, हजुर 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 हजुर। मेरो माग यो भन्दाखेरि पहिले त तपाईँले भन्नु नै भयो दोषीलाई कारबाही हुनु पर्यो। अब उनीहरूले भनिरहेछन् कि यो केस पहिलो केस हो नेपालको, यस्तो कुनै कानुनमा लेखिएको छैन, यो छैन ऊ छैन भनेपछि अब मैले भन्न खोजेको यो कुरा हो त, अब मेरो केसै छैन भने मैले मर्ने त? नाना थरीका क्वेसनहरू छन् नि हजुरहरू माझ पनि, के मैले मर्ने त? अनि के गर्ने विकल्प चाहिँ भन्नु न हजुरहरूले भन्ने कुरा हो कि मैले कसरी बाँच्ने समाजमा, एउटा आधार हुनु पर्यो, मैले बाँच्ने आधार चाहिँ हुनु पर्यो, समाजमा चाहिँ बाँच्ने एउटा आधार हुनु पर्यो, सबै मान्छेहरूले मलाई समान रूपमा हेर्नु पर्यो। यस्तो होइन कि यसलाई तेस्रो लिङ्गी बनाइदियो भनेर एउटाले एउटा नजरबाट हेऱ्यो, दोस्रो दोस्रो नजरबाट हेऱ्यो, अनि मेरो झुकेको टाउको झुकेकै रहनु भएन कि टाउको उठाएर जिउनु पर्यो मैले। यो चाहिँ मेरो माग हो र मैले भोलि एउटा जिउन सक्ने यहाँ काठमाडौँमै, अब घरमा गयो भने त यस्ता छन् होइन, त्यो गाउँमा घर हो, घरका मान्छेहरूले, गाउँका मान्छेहरूको सोच कस्तो हुन्छ, रूढिवादी परम्परा छ होइन, त्यहाँतिरको सोच कस्तो हुन्छ त्यो हजुरहरूलाई हामीलाई थाहा भएको कुरा हो होइन। त्यो त अब मैले यहीँ भएपछि केही जिउने माध्यम पाउनुपर्छ, केही गरेर खान सक्छु कि मैले पनि आफ्नो एक्लो जिन्दगी जो छ त्यसलाई कहाँसम्म चलाउन सक्छु, अगाडिसम्म चलाउन सकौँ भनेर जहिलेसम्म म बाँच्छु तहिलेसम्मको मलाई बाँच्ने आधार चाहियो चाहिँ भन्ने चाहिँ मेरो माग छ।
तपाईँले इन्डियामा जुन चाहिँ
हजुर हजुर। अरू छन् किन छैनन्, इन्डियामा धेरै अरू छन्, उनको पनि जसरी मेरो हर्मोन चेन्ज भएको छ 81 त्यहाँ अपरेसन हुनुभन्दा पहिले चाहिँ मेरो हर्मोन एक थियो, केटा मान्छे थिएँ म राम्रो, जस्तो एउटा केटा मान्छेले केटी मान्छेलाई हेर्न नजर हुन्छ होइन, अब केटा मान्छेले भन्छ हेर कस्तो केटी छ, एकछिन एकैछिन जस्तो त्यस्तो नजर हुन्छ। अब मेरो पनि त्यस्तो फिलिङ थियो 81 त्यो अपरेसन भइसकेपछि घाउ हुँदाखेरि त के फिलिङ आउँथ्यो, घाउ ठिक भयो भनेपछि चाहिँ घाउ ठिक भयो भने चाहिँ त्यहाँदेखि 81कै अलग अलग फिलिङ आउन थाल्यो। शरीर पनि मैले जिम पनि गरेको थिएँ, शरीर केटाको जस्तो थियो, बिल्कुल यस्तो थियो, अनि शरीर स्लिम भएर जाने, केटीको जस्तो शरीर हुने, फिगर चाहिँ केटीको जस्तो हुँदै जाने, यस्तो हुने, मुखको दारी जुङ्गाहरू जो थियो सबै बिस्तारै बिस्तारै झरेर जाने, यस्तो हुने उस्तो हुने चाहिँ भयो। त्यो ह्युमन जो फिलिङ हुन्छ नि, ह्युमन के भन्छ त्यसलाई चाहिँ ह्युमन फिलिङ भन्छ के भन्छ, त्यो चाहिँ चेन्ज भएको चाहिँ मैले आफूभित्र पाएँ। अनि हा भयो भने अब चाहिँ मैले आफूलाई एउटा केटीलाई देख्दाखेरि पहिले चाहिँ केटीलाई देख्दाखेरि जस्तो केटालाई आउँछ फिलिङ त्यस्तो आउँथ्यो, अब चाहिँ केटीलाई देख्दाखेरि यस्तो लाग्छ जस्तो म हुँ त्यस्तै तिमीहरू।
ए
अहिलेको कुरा चाहिँ त्यो छ।
यहाँ नेपाली चाहिँ तपाईँ जस्तो बनाएको अरू कुनै
जो पहिलोचोटि मलाई ल्याउन आएको थियो त्यो मात्रै नेपाली मैले पाएँ, त्योभन्दा अरू मैले नेपाली पाएन।
त्यसैबाट नै बनाएको
कुन्नी मैले त्यो थाहा पाएन, त्यसलाई गुरुजी गुरुजी भन्थ्यो, त्यसलाई भन्न पनि डर लाग्थ्यो होइन, सोध्न पनि डर लाग्थ्यो। मैले भन्थेँ धेरै नगरा भने धेरै कुरा नगरे यसो डाँटेर बोलिन्थ्यो होइन त्यहाँभित्र बोल्दाखेरि, अनि चाहिँ त्यस्तो हुने खालको कुरा थियो, त्यही भएर मैले त्यसलाई सोधिनँ पनि।
लास्ट क्वेसन जस्तो तपाईँलाई पहिला केटा हुनुहुन्थ्यो, केटी बनाइयो ट्रान्सजेन्डर होइन, अब तपाईँले चाहिँ फेरि ट्रान्सजेन्डर गरेर केटा बन्न चाहनुहुन्छ कि चाहनुहुन्न?
हजुर हजुर, मेरो ह्युमन फिलिङ पनि चेन्ज हुन्छ भने किन बन्न चाहन्न? मैले केटा बनाएँ केटा बन्न चाहन्छु, केटी बनाएँ केटी बन्न चाहन्छु।
इक्ज्याक्ट तपाईँको यही अवस्थामा अब मलाई सम्मान हुनुपर्छ भन्नुहुन्छ कि या चेन्जै हुन चाहनुहुन्छ तपाईँको चाहना?
म चेन्ज हुन खोज्छु नि सर, पुरा मान्छे त हुनु पऱ्यो। समाजले त राम्रो नजरले तब हेर्छ नि जब एउटा पुरा मान्छे हुन्छ, न त भने त यस्तो भन्छ ए छक्का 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 भनिरहन्छ सबैले, भन्दैन सर छक्कालाई छक्का छक्का। मैले यहीँ आएर सुनेको कुरा हो छक्का भने कुरा पनि सुन्या वर्ड पनि छक्का भन्ने यहीँ आएर सुनेको कुरा हो। त्योभन्दा पहिले इन्डियामा चाहिँ सुनेको थिएँ हिजरा भन्छन्, यस्तो भन्छन् उस्तो भन्छन्, छक्का भन्ने कुरा चाहिँ यहीँ आएर सुनेको कुरा, आफैसँग भएको कुराले त्यो हुँदाखेरि तब मात्रै मैले छक्का भन्ने कुरा नाम पनि सुनेको।
त्यो अति सहिलो हुन्छ क्या।
जस्तो तपाईँ अहिले न पुरुष न स्त्री हुनुहुन्छ,
कहाँ पाउने पनि हिजो लिएर आइँदा पाउने,
हजुर,
जस्तो तपाईँले ठ्याक्कै अब स्त्री बन्नको लागि चाहिँ के गर्न जरुरी छ अथवा के जुन जुन हुनुहुन्छ नि तपाईँको लिङ्ग छैन तपाईँसँग, जस्तो अब अङ्गभङ्ग भएको अवस्था, अब तपाईँ स्त्री बन्ने कि पुरुष?
कहाँ माग्ने त्यो चाँदीमा कुरा नि। उसले हाल्दै भने मैले गाडीमा हालिदिने, उसले गाडीमा हाल्ने, उसले हाल्दै भने मलाई गर्न
अब मेरो चाहिँ तपाईँहरूले हजुरहरूले जस्तो भन्नुहुन्छ कि तिमी स्त्री भन्ने या पुरुष, जस्तो ह्युमन फिलिङ छ, फिलिङ चेन्ज हुन्छ भने अहिले चाहिँ मलाई केटाको फिलिङ भए भए म पुरुष बन्थेँ, 100% पुरुष बन्थेँ। अहिले चाहिँ मलाई केटीको फिलिङ छ, मुमा दारी जुम्दा आउला छैन, यस्तो छैन उस्तो छैन, केटीको फिलिङ छ भनेपछि अब हजुरहरू भन्नु मेरो ह्युमन फिलिङ पनि चेन्ज हुन्छ भने मैले पुरुष पनि बन्न सक्छु। ह्युमन फिलिङ चेन्ज गरिएको छ र स्त्री बनाउन सक्छौ तिमीलाई भन्यो भने चाहिँ स्त्री हुन चाहन्छु।
पूर्ण स्त्री बन्नको लागि तपाईँको के के हुन जरुरी छ अथवा के गर्न जरुरी छ?
जस्तै त्यस्तो सर्जरी हुन्छ, मैले सुनेको छु सर्जरीको हस्पिटलहरूको पछि भएको कुरा है, मैले पनि नाना थरी त्यो कुरा त सुनिन्छ नि त्यहाँभित्र बसेपछि सर्जरीको हस्पिटल छ अरे, त्यहाँ गएपछि चाहिँ 3 लाख भारू अरे क्या आइसी 3 लाखमा चाहिँ त्यो स्त्री बनाइन्छ अरे, स्त्री मान्छेको जो भित्र हुन्छ, जस बच्चादानी हुन्छ त्यो चाहिँ हाल्ने, पाठेघर यस्तो चाहिँ हाल्ने, यस्तो हुने उस्तो हुने चाहिँ कुरा भएछ। तर त्यो पनि थाहा छैन कि पर्मानेन्टली रहन्छ कस्तो हुन्छ, त्यो पनि थाहा छैन, मसँग भएको कुरा होइन, मैले त्यो पनि फिल गर्न सक्दैन, त्यस्तो हुन्छ। अनि माथिको सर्जरी गराउन चाहिँ 1,20,000 आइसी चाहिँ चाहिन्छ, गराउनै गराउनको त्यो आइसी चाहिँ त्यति चाहिन्छ भनेर चाहिँ मैले सुनेको कुरा त्यो पनि हो।
तपाईँलाई चाहिँ कुन हस्पिटलमा
मलाई थाहा छैन सर, त्यतिखेर मलाई बेहोस गरेर बना।
घरमै गरे, घरमै गरे।
हजुर नाइ सर, हुन त हस्पिटलमा होला, किनभने हस्पिटलको ब्याग लागेको थियो जतिखेर मलाई हस्पिटल आएको थियो, होस आएको थियो हस्पिटलमा, कुन्नी अब कस्तो गरे त्यो पनि थाहा छैन मलाई। हस्पिटलमा होला डक्टर थियो, विदेशी डक्टर थियो होइन, मैले उठ्दाखेरि उसले चाहिँ भन्दा थियो सुत सुत यस्तो नउठ भनेर भन्दै थियो। नाइ हस्पिटलमा होइन, साइनहरू गराएको त पहिले चाहिँ त्यहाँ 3-4 दिन लगेर जाने, गाडीमा लगेर जाने, अनि त्यहाँ चाहिँ साइन गर भनेर भन्ने, नाना थरीको दबाब दिएर मारिदिन्छौ नत्र यस्तो गरिदिन्छौ उस्तो गरिदिन्छौ भनेर नाना थरी कागज बनाएर साइन गरिदिने, अनि आधार कार्ड बनाइदिन्छु भनेर हाफ फोटा खिचेर ल्या भन्छन्, हाफ फोटा खिचाए मसँग गएर हाफ फोटा खिचाएर ल्या भनेपछि अनि हाफ फोटाहरू माग्छन् तिनीहरूले।
बुवासँग केही छ कसैको? बुवासँग केही छ भने अलिकति सोध्नु।
उहाँलाई नेपाली चाहिँ आउँदैन, आफ्नो गाउँकै भाषा।
यसरी उभिनुहोस्, उहाँले सोध्नुहुन्छ। टक्क पारेर उहाँले सोधेको कुरा पनि।